हामी चाहिँ नेसनल हाइवेको माथिबाट तपाईँहरूलाई भ्यू देखाउँदैछु म। अघि चाहिँ तपाईँहरूले चाहिँ भ्लगमा नि हेर्नुभयो होला, अघि दिनमा नाचेको चाहिँ लेप्चाहरूको त्यो एउटा फेस्टिभल हो।
गाइस, अनि सब्सक्राइब सपोर्ट गरिदिनु पऱ्यो अभिषेकलाई, हुन्छ भने दुईचोटि सब्सक्राइब गरिदिनु होला।
ओइ, दुईचोटि होइन फेरि। गान्तोकमा है गाइज, हामी चाहिँ अहिले यहाँ बवाल पानी पर्दा नि मान्छेहरू यस्तो नाचेर रमाइलो गर्दा। यो चाहिँ एमजी मार्ग हो है गाइज, अब आलिया देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो दामी छ क्या। यो चाहिँ अहिले फेस्ट लागेको रहेछ। ओहो, यहाँ त उपर छ है ठाउँ चाहिँ। यो चाहिँ एमजी मार्ग भयो र यहाँ चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ। हेलो हेलो दाजु, ल दोस्त, ल डङ। अनि यहाँ चाहिँ म छु, म अब चाहिँ पुरै भिजिसक्यो होइन, हामी चाहिँ साधनमा आएको, सो भिजिसक्यो। अब चाहिँ हामी यसो एकछिन घुम्छौँ अनि अब के कसो हुन्छ। के हो त्यो मैनबत्ती? ओहो, यहाँ त त्यो के हुन्छ नि, हामीले नि यसरी नै पहिला हेरेर हुन्थ्यो कि भ्लगहरूमा होइन, कहिले जाम्ला जस्तो हुन्थ्यो, फाइनल्ली आयो है गाइज। ल है गाइजहरू चाहिँ हाम्रो चिल छ कि एकदम, केटाहरू रमाइलो गर्छ। र अब चाहिँ हामी एकछिन यहाँ बसेर माहौल हेर्छौँ र अब हामी त्यही हो इन्जोय गर्दैछौँ।
अभिषेक चोर।
बिबोज युट्युब च्यानलले चाहिँ यहाँ भ्लग गरेको हेर्दा एकदम आउनु मन लाग्थ्यो र फाइनल्ली आज आएँ। बवाल रमाइलो लागिरहेछ। दोस्त चाहिँ हो क्या।
मलाई त तनाव लागिरहेको छ यार। मुखभित्र सिराइदिउ न म त मुखभित्र।
अब एकछिन म तपाईँहरूलाई चाहिँ यो मार्केट देखाउँछु। यो चाहिँ सिक्किमको मेन प्लान्ट हो अरे है गाइज। यहाँ चाहिँ प्लान्टहरू देख्न सक्नुहुन्छ। त्यो बवाल बवाल छ। ओ खतरा छ त।
सिक्किमको काँक्रोहरू,
सिक्किमको काँक्रो पनि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ।
काँक्रो हो कि लौका हो?
काँक्रो
कत्रो छ त लौका जत्रो।
यो बेच्न राख्या हो? हो है, बेच्न राख्या हो नि।
बिउको लागि बिउ। ए
चाहिँ सिक्किमको झोला अचार। ल नाइस नाइस।
प्लान्टहरू
प्लान्टहरू देख्न सक्नुहुन्छ।
नेपालमा बस यस्तो हुन्न।
नेपालमा हुन्छ नि होइन, यस्तै चाहिँ हुँदैन कि यस्तो टाइपको त्यो एउटा महोत्सवमा पनि राख्छ नि फेस्ट।
उयो फ्रुट्स
उही वाइन स्वाइन छ त यार, किन्नुपर्छ क्या अब।
वाइन खाएर ल्याइदिने
वाइन खाएर अनि गान्तोकमा डान्स हान्दै हिँड्ने।
के वाइनहरू
ओहो वाइनै वाइन छ है।
मैले वाइन
ल अब चाहिँ यहाँ चाहिँ बवाल छ क्या ठाउँ चाहिँ।
उहाँ पनि महात्मा गान्धीजी
ल जति यो भिडियोमा जतिको राम्रो छ नि त्यसको चाहिँ पचबरै राम्रो छ होइन, 5 गुणा राम्रो छ यो ठाउँ।
14 5 गुणा इन्टु 5
र यहाँ चाहिँ महात्मा गान्धी देख्न सक्नुहुन्छ। त्यही भएर यो ठाउँको नाम चाहिँ एमजी के अरे त, MG मार्ग भनेर राखेको हो।
MG Marg, MG Marg.
र यहाँ देख्न सक्नुहुन्छ यहाँको माहौल होइन, यहाँ ठाउँ पनि राम्रो, मान्छे त भन्नै पर्दैन यहाँको त फेरि।
चवाक चवाक केटीहरू मात्रै छ जता हेरे पनि हेर्दै दाग लाग्ला जस्तो।
यो चाहिँ गान्तोकको यहाँ उस पनि छ। र यो चाहिँ अब
केटीहरू देखाइदेऊ न, बोकाहरूले हमला
होइन केटीहरू चाहिँ धेरै हेर्नु हुँदैन
देखाइदेऊ न।
है। होइन र यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ लास्ट राम्रो राम्री हुने यहाँ चाहिँ। अब चाहिँ बवाल छ है गाइस। यहाँ चाहिँ होइन सिक्किम आएपछि चाहिँ आउनै पर्ने ठाउँ हो।
जाउँ जाउँ एमजी मार्ग गान्तोक।
कहाँ जाने हामी? ट्याटु हान्न जाने हो?
ट्याटु अब उयसमा हान्ला कि यहाँनिर। अब यस्तो गर्ने कि
ओए यहाँ चाहिँ ट्याटु रहेछ।
चल्ने चल्ने ल।
र हामी चाहिँ यहाँ छिरिसकेको छौँ। के खाजा खाने हो? ओए यहाँ चाहिँ एनिमको बवाल छ है, सब छ त। नारुटो देख्न सक्नुहुन्छ।
फ्ल्यास हाने क्या हो?
त्यो चाहिँ मजाको थियो है, तर के गर्नु केटासँग रहेछ होइन, अलिकति अपसेट लाग्यो हामीलाई चाहिँ होइन। अन्त हामी अब गएको त्यस्तो
अब हामी यो खाजा खाँदैनौँ, हामी फर्किन्छौँ।
अब हामी खाँदैन, हामी गएको अब।
जाउँ जाउँ।
बाई बाई सबैलाई।
जाउँ हो दाजु। मजा आइरह जोस् हेभेन भन्छ नि त्यो वाला भाइब आउँछ यो ठाउँमा चाहिँ। रोशनको फेरि यहाँ छुट्टै छ है, फेरि ऊ फर्केर नि हेर्छ है, फेरि छोड्दैन ऊ हेर्न चाहिँ कतै पनि। र त्यही हो, ठाउँ चाहिँ एकदमै दामी छ है, अति बवाल आउने पनि ठाउँ हो र आउनु होला। यहाँ चाहिँ हामी हिजो बेलुका आएको थियो होइन एकछिन खाजा खान,
स्वाक स्वाक सम्मार मजा छ यार।
यस्तो बवाल भ्यू देखिन्छ है त। अनि यस्तो कति त्यो इभिनिङमा चाहिँ बवालै भ्यू देखिन्छ र यस्तो मजा आएको क्या, हामी फर्स्ट टाइम आएको नि त, सो दामी लागेको थियो। अब गफ हाने जस्तो लाग्ला, यहाँ सिक्किमको मान्छे छुँदै दाग्ला जस्तो हुन्छ।
सिक्किममा चाहिँ के मजा आउँदैछ?
है केटीहरू पनि कस्तो राम्रो राम्रो छ है।
केटीहरू त राम्रो भइहाल्छ नि दाइ सिक्किमको भनेपछि त।
सिधा आँखामै अनुहारमै लगिदेऊ न फोन। पिके इन्डियन पिके।
र यहाँ चाहिँ अब ठाडो लाइन, ल यो ठाउँलाई चाहिँ ठाडो लाइन भन्दो रहेछ, बल्ल थाहा पायो।
यो चाहिँ ठाडो लाइन भन्छ ल भाइ। यसलाई चाहिँ ठाडो लाइन भन्छ ल।
ठाडो लाइनमा छौँ र अहिले चाहिँ यहाँको यो मार्केटै बवाल क्या, यहाँ कस्तो यस्तो स्लान्टेड टाइपकोमा नि छुट्टै छ कि यहाँको चाहिँ एभ्रिथिङ होइन। अब इभन अब यो इन्डिया भए पनि नेपालको पुरै भाइब दिन्छ क्या, यहाँ मान्छेहरू पुरै नेपाली बोल्छ होइन, मान्छे सबै नेपाली नै हुन्छ क्या, बवाल लाग्दैछ हौ। ए सरी। अनि यो चाहिँ ठाडो लाइन हो र यहाँ अभियसली
अब हामी जाँदैछ जङ्गल बार,
जङ्गल बार। ओके ल, हामी चाहिँ अब जङ्गल बार जाँदैछौँ।
फेमस हो।
यहाँको चाहिँ फेमस क्याफे रहेछ जङ्गल बार भन्ने क्याफे। अब हिजो नि गएको जान त। ल ल, अब चाहिँ हामी यहाँ आइसक्यो। हो यहाँको भ्यू चाहिँ हो क्या मैले देखाउनु खोजेको, अति बवाल छ हौ अति। म यहाँ चाहिँ हिजो नि आएको थियो, एकदम दामी छ क्या, देख्न सक्नुहुन्छ भ्यू चाहिँ ओभरै छ होइन। यताबाट पनि देखाउँछु। हजुर त जग्गा हुन्छ बताइदिनु न,
यो आडिथाङ भन्छ हो।
कुन दा?
यो गाउँ देख्दै गरेको आडिथाङ, आडिथाङ।
आरिथाङ, आडिथाङ।
अहिले हाम्रो सिक्किमको टप महल बनिँदैछ यो वेस्ट पोइन्ट भन्ने ठुलो
ए उ त्यो यो चाहिँ सिक्किमको टप मल रहेछ है गाइज, यहाँ देख्न सक्नुहुन्छ।
बनिँदैछ, फिनिस भएको छैन हो।
हजुर बन्दैछ राङ्का, यहाँ पारी,
यो पारी राङ्का हो, यो पारी राङ्का भन्छ हो।
यो पारी चाहिँ राङ्का है गाइज।
अहिले यो पारी चाहिँ एउटा ठुलो रुमते गुम्पा छ, तर देखेको छैन, अघि लागिरहेको छ।
हजुर गुम्बा,
यो देख्दैछस् रातो, यो लाल बजार भन्छ, लाल मार्केट।
हजुर यो
यो सिक्किम गान्तोकको क्यापिटलको मार्केट हो, मेन मार्केट हो।
ए यहाँ त अनि सामानहरू सस्तो सस्तो पनि पाउँछ अरे हो।
पाउँछ यहाँनिर सामानहरू पनि सस्तो सस्तो पाउँछ हो।
ए हजुर
अनि तेरो यो भयो सुपर मार्केट भन्छ, यो मुनि बोर्ड लगाएर छ नि Super market.
यो रेड हजुर। ए अँ त्यहीँ लेखेको रहेछ सुपर मार्केट।
यो चाहिँ NH10 national highway हो, गान्तोकको क्यापिटलको नेसनल हाइवे हो।
नेसनल हाइवे गाइज, हामी चाहिँ नेसनल हाइवेको माथिबाट तपाईँहरूलाई भ्यू देखाउँदैछु म। अब कति कति माया गर्छु होला त सोच्नु होला, त्यसरी नै सपोर्ट पनि गर्नु पऱ्यो मलाई। र हाम्रो दाजु हुनुहुन्छ, ल दाजुको शुभ नाम भनिदिनु पऱ्यो।
मेरो नाम चाहिँ विक्रम।
हाम्रो चाहिँ सिक्किमको एकदम प्यारो दाजु र अब छोटो समयमा गाढा सम्बन्ध भने जस्तै हाम्रो दाइसँग चाहिँ एकदमै मिठो सम्झना बस्छ हाम्रो, यहाँ बसिसकेको छ। र ठाउँ त ओ my God यार, हेभेन के हेभेन, बबालै छ है ठाउँ चाहिँ। ओके दाइ म आउँछु। ठाउँ चाहिँ एकदम बवाल छ कि बस्नदेखि लिएर घुम्न होइन, एभ्रिथिङ क्या। आउनु होला एकचोटि, यो ठाउँ चाहिँ एकदम दामी छ। ओ दाजु के छ? ल अब दाजु हेलो, एकदमै ह्यान्डसम दाजु।
दाजु आउनु भएको छ।
ल ल welcome छ मेरो भ्लगमा दाजुलाई।
जङ्गल बारको दाजु।
मोबाइलहरूमा होइन त्यो भ्लगहरू भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम आउन मन लाग्ने ठाउँ हो क्या यो चाहिँ। फाइनल्ली आज यहाँ छु, यसरी भिडियो बनाउँदैछु, एउटा खुसी होइन, जस राम्रो लागिरह। अब भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई होइन, के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। अझै के के चाहियो होइन, के के अझै गर्न सकिन्छ पनि लेख्नु होला कमेन्टमा। म चाहिँ त्यो इम्प्रुभमेन्ट ल्याउँछु, म अझै राम्रो बनाउनु ट्राई गर्छु। र अब म त यो भ्यू हेरे हेरेको छु होइन, आँखै थाक्दैन कि यहाँको, त्यस्तो छ यहाँको माहौल, ठाउँ, मान्छे सबै एकदमै मनै छुने छ। सो अब तपाईँहरूलाई पनि मैले भिडियो मार्फत देखाइरहेको छु होइन, यहाँ आएर चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु होला है तपाईँहरूले नि। हामी चाहिँ अहिले हाम्रो आफ्नै भ्लग हेर्दै है यहाँ क्याफेमा। अहिले चाहिँ इभिनिङ भइसक्यो।
हजुर अभिषेक
आहा, यो गोल भए बवाल हुन्थ्यो क्या, तर फेरि
किपर ओभर दामी
हामी चाहिँ हाम्रो फुड इन्जोय गरेर अहिले यहाँ टक्क भ्यू भ्लग सबै हेर्दै बस्दैछौँ गाइज।
हामीले सोचे होइन यस्तो।
This is Sikkim है, एकदम बवाल छ यहाँ, यस्तो दामी छ क्या ठाउँ चाहिँ। सो हामी इन्जोय गर्दैछौँ। अब यही हो सिक्किम, तपाईँहरूलाई चाहिँ त्यो सक्दो देखाएको छु, हेरिदिनु होला राम्ररी। सो अब चाहिँ हामी खाजा खाएर भ्याइसक्यौँ, अब चाहिँ हामी हाम्रो रुमतिर जानुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले खाजा खाएर निस्किसकेको छौँ। अलि लेटै भयो, अलि धेरै नै रमाइलो गऱ्यो, सो लेट भयो। अहिले चाहिँ हामी फर्किँदै हो र हाम्रो गाइजहरू अगाडि छ। हजुर को हो? सुजल ऊ अगाडि छ केटाहरू।
अगाडि पुगिसक्यो।
अब चाहिँ हामी ट्याक्क महात्मा गान्धी मार्गमा हो, एमजी मार्ग।
महात्मा गान्धी मार्ग।
यो मार्ग चाहिँ बवाल रहेछ कि तर है, होइन होइन दोस्त, त्यो पोज होइन क्या, बोल्नु पऱ्यो क्या।
हो साथी हो, सबैजना आउनु।
ल मेरो सिक्किमको दोस्त
हो भन न, के चाहिँ बोलिदिनु त्यही त होला नि होइन, लाइक सेयर सब्सक्राइब त होला नि होइन, अरू के भन्नु।
बोलिदिनु पऱ्यो क्या। हामी चाहिँ अहिले एमजी मार्गको चाहिँ यो जे होस् माहौल हेर्न आएको छौँ र यहाँ चाहिँ एकदम रमाइलो हुँदो रहेछ। अघि चाहिँ मैले डेमा देखाएको थिएँ कि अहिले चाहिँ नाइटमा हो, एकदम बवाल चाहिँ यहाँ चाहिँ होइन, फोटो भिडियो खिच्यो कि भाइरल, यस्तो दामी आउँछ होइन। यहाँ चाहिँ एडिडासको सोरुम रहेछ। एडिडास भन्ने बित्तिकै ब्रान्ड थाहा होला तपाईँहरूलाई होइन। अब जे जस्तो भयो नि तपाईँहरूलाई चाहिँ एउटा भ्लग गरेर आफ्नो यो रमाइलो पल सेयर गर्दैछु। सो अब अभियसली मलाई चाहिँ सपोर्ट नै अब गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने आशा छ। ल आलिया रोइदेऊ न दोस्त।
अभिषेक दोस्तलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो गाइज है।
गोरो आज।
गाइज है, हामी चाहिँ अहिले गान्तोक सिक्किम के अरे यो एमजी रोड एमजी मार्ग, यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, भाइचुङ दाजु,
एस एमजी मार्ग। भाइचुङ भुटिया।
उहाँले राई सभा फ्रम रत्नपार्क,
होइन
मेरो बेस्ट दाजुहरू हो होइन गाइज। अनि सब्सक्राइब सपोर्ट गरिदिनु पऱ्यो अभिषेकलाई, हुन्छ भने दुईचोटि सब्सक्राइब गरिदिनु होला मिल्छ भने।
ओइ दुईचोटि होइन फेरि। सो अब गान्तोकको एमजी मार्ग भने यही हो।
यहाँ देखा, यहाँ भन्नु चाहिँ हाम्रो सिक्किमको ट्रेडिसनल हो लेप्चा, यहाँको एउटा कास्ट हो, उनीहरूको फेस्टिभल हो।
र अब यहाँ चाहिँ दाजुले हजुर हजुर
यो चाहिँ उनीहरूको फेस्टिभल लागेर उनीहरूको कार्निभल लागिरहेको छ है। यो चाहिँ एउटा फेस्टिभल हो, एउटा सिक्किमिसको फेस्टिभल हो, लेप्चाहरूको फेस्टिभल कार्निभल लागिरहेको छ।
यो चाहिँ एउटा फेस्टिभल हो लेप्चाहरूको। यो चाहिँ अब लेप्चा भन्ने यहाँको एउटा कास्टै हुन्छ होइन, त्यो कास्टको चाहिँ फेस्टिभल रहेछ, त्यसकै उपलक्ष्यमा रहेछ यो। र दिउँसो अब अघि चाहिँ तपाईँहरूले चाहिँ भ्लगमा नि हेर्नुभयो होला, अघि दिनमा नाचेको चाहिँ लेप्चाहरूको त्यो एउटा फेस्टिभल हो, सो नाच्दै थियो। र अहिले चाहिँ सबै अब अफ भइसक्यो किनभने लेट भइसक्यो नि त। अब त्यही हो, नाइटको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्थेँ, सो नाइटमा भ्लग गर्दैछु। तपाईँहरूले अहिलेसम्म गरेको साथ सपोर्ट चाहिँ म एकदम एप्रिसिएटेड। आगामी दिनमा मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। र हाम्रो 18K cross भइसक्यो, so thank you everyone.
बुढी बुढी म मान्छे निकै रिसाउली मुडी,
So हामी चाहिँ निस्किसकेको छौँ, अहिले चाहिँ हामी हाम्रो होटलतर्फ जाँदै हो। र यहाँ चाहिँ अब हेलमेट लाउनु पर्ने हुन्छ, सो एकछिन भ्लग गर्नलाई मात्र हेलमेट खोले हो। यहाँ चाहिँ कम्पलसरी रहेछ क्या, चलाउनेले नि हेलमेट, बस्नेले नि हेलमेट। सो अब चाहिँ म हेलमेट लाउनु पर्ने हुन्छ र अब चाहिँ सिधै रुममा भेटौँला।
तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 उडी, तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक।
सो हामी चाहिँ अहिले फाइनली रुम पुगिसकेको छौँ र अब चाहिँ हाम्रो रेस्ट गर्ने बेला पनि भइसक्यो। एट लास्ट म के भन्न चाहन्छु भन्दाखेरि मेरो प्यारो प्यारो सब्सक्राइबरहरूको लागि चाहिँ म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि आफू चाहिँ जिन्दगीमा सही हुनुपर्छ होइन, अरूले नराम्रो सोच्छ नि, नराम्रो भने नि बाल भएन। आफू चाहिँ एकदम राम्रो बाटोमा हिँड्नुपर्छ र राम्रो गर्नुपर्छ है त। Thank you for watching everyone. Keep loving, keep smiling, stay healthy. Bye.
उडी उडी।